सामान्यतया हामीले हैन आजको मितिमा के छ त भनेपछि कुनै पनि चिज प्राप्त गर्छौँ नि हैन, त्यो चिज जब हामी प्राप्त गर्छौँ त्यसपछि त्यो विषयलाई लिएर हामी हैन thank you God भन्न पनि हामीलाई गाह्रो हुन्छ। हर चिजहरू जब हैन प्राप्त हुँदै जान्छ नि, हामी हरेक चिजहरूमा भगवान हैन प्रति thank God भनेर भन्न चाहिँ हैन गाह्रो मानिरहेका हुन्छौँ हैन। कुनै समय हामी हैन जब 2500 प्राप्त गरिरहेका हुन्छौँ नि हैन, त्यसपछि बिस्तारै हामीमा हैन 10,000 आउन थाल्छ। 10,000 पाए कस्तो हुने होला भन्ने हुन्छ, 10,000 आउँछ, हामी तैपनि हैन thank God भन्दैनौँ। त्यसपछि बिस्तारै 20-25 हजार खाने हुन्छौँ, तैपनि हामी thank God भन्दैनौँ, लाख खान पाए हुन्छ भनेर हैन आफ्नो मस्तिष्कलाई घुमाइरहेका हुन्छौँ। त्यसपछि हामी लाखौँमा खेल्न थाल्छौँ नि, तैपनि हामीले भगवानलाई thank God भनेर भनिरहेका हुँदैनौँ। त्यसपछि हामी अझ त्यहाँभन्दा पनि माथि हाम्रो आय स्रोत हुँदै जान्छ नि, फेरि पनि हामी thank God भनेर भन्न सक्दैनौँ। यत्तिकैमा कुनै केही दिन अगाडिसम्म हैन एक फ्रेन्डसँग हैन भेटघाट भएको थियो कि उनको सामान्यतया यति हैन हातभन्दा यतिसम्म काटिने हैन काटिन पर्छ भन्ने किसिमबाट उनले कुरा गरिरहेका थिए। यत्तिकैमा मैले भने कि यसको निम्ति कति खर्च लाग्छ, उनले भने कि 3 लाख रुपियाँ हैन। जब यति काटेर हैन फाल्नको निम्ति मान्छे चाहिँ परेशानी भएको हुन्छ भन्दैखि हैन भगवानले हाम्रो शरीरमा हैन कति महत्त्वपूर्ण चिजहरू दिइरहेका हुन्छौँ, तैपनि हामी thank God भन्दैनौँ। त्यो एकचोटि भियतनामलाई विकसित गर्नको निम्ति योगदान हैन गरेका चार्ल्स भन्ने व्यक्ति कुनै ठाउँमा एक दिन हैन खाना खाएर बसिरहेको अवस्था थियो। त्यसै क्रममा हैन एकजना व्यक्ति उनी नजिकै आएर भने कि हजुरलाई मैले चिन्छु। त्यसपछि चार्ल्सले भने कि मलाई कसरी चिन्नुहुन्छ? ती व्यक्तिले भने कि हैन जब प्लेनमा हैन कुनै ठाउँको यात्रा गरिरहनु भएको थियो हजुर, प्लेनमा जब समस्या आउन थाल्यो त्यसपछि हैन प्लेनबाट हाम फाल्नको निम्ति जुन एउटा प्यारासुट हजुरलाई मैले हैन दिएको थिएँ भन्दाखेरि उनले भने कि thank you हैन तिमीले नै मेरो ज्यान बचाएका थियौ भनेर उनले चार्ल्सले ती व्यक्तिलाई धन्यवाद गरेका थिए कि हैन। त्यस्तै गरी हैन रामायणका हरेक चिजहरू हैन बडा आनन्दका कुराहरू छन्। जब एकचोटि हैन हनुमान सीतालाई भेट्नको निम्ति हैन जब लङ्का पुगेका थिए त्यत्तिकैमा उनले भने कि सीता समक्ष पुगेर को हो तिमी भनेर सीताले हनुमानलाई सोधिन्। त्यसपछि चाहेको भए हनुमानले हैन आफ्नो परिचय राम्रैसँग दमदार हिसाबले दिन पनि सक्थे होला, तर उनले सामान्यतया आफ्नो परिचय दिने क्रममा उनले भने कि म रामको दूत हो। उनले चाहेको भए हैन म हजुरलाई यहाँबाट लान सक्छु भनेर हैन दम्बका साथ पनि उनले भन्न सक्थे, किनकि रामायणका जति पनि हैन कथा आधारित छन् नि त्यसमा हनुमानको एकदमै योगदान छ, तर त्यो योगदानमा उनले आफूले आफैलाई श्रेय कहिले दिएन हैन। जब रावणले हनुमानको पुच्छर जलाइरहेका थिए, यही कुरो सीताले थाहा पाइन्। सीताले हैन त्यतिखेर हैन जुन अग्नि भगवानसँग भन्नुभयो कि उनको हैन कुनै पनि क्षति हुनु हुँदैन भनेर उनले हैन वरदान मागेकी थिइन् के हैन। सामान्यतया हनुमानलाई हैन कुनै किसिमबाट क्षति पनि हुन पाएन। त्यसैले हरेक चिजहरू मान्छेले कुनै चिज प्राप्त गर्छ नि हैन, त्यो चिज प्राप्त भइसकेपछि त्यसको श्रेय कोही न कोही भइरहेका हुन्छन्। त्यसैले उहाँहरूप्रति thank you भन्नको निम्ति हैन एकदमै जान्नुपर्ने हुन्छ। मानिस आजको मितिमा अरूलाई श्रेय दिनको निम्ति बडा गाह्रो मानिरहेका हुन्छन्। त्यसैले आजबाट जुनसुकै काम गर्नुहोस् त्यसको पछाडि कसै न कसैको हात हुन्छ। यति कुरा हैन जीवनमा बुझ्नै पर्ने हुन्छ।